हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदुः सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम। अथ पञ्चमोऽध्याय। स्कन्दकुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसकेँ। अब कुन कथा सुन्न इच्छा छ भन भने। स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन, तपाईँका अमृतरूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। तसर्थ त्रिपुरासुर दैत्यले कसरी कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो त्यो सुन्नको इच्छा छ। आज्ञा हवस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष हिरण्यकशिपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। आफूबाहेक पहिलेका बलवान राजाहरू देवताको पेचमा परेर मरे। मलाई त यी देवताले त्यसै भुसुना बनेर मार्नेछन्। यस्तो मनमा पिर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष विद्युत प्रभ भन्ने मन्त्री समेत भएर पुस माघको जाडोमा हिमालय पर्वतमा ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूको शरीरमा हाड नसा बाहेक केही रहेन। तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिइकन भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ। इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिल्यै पनि नमरौँ। फेरि हामी महापराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो 3वटा सुन्दर पुर बनाउनेछौँ, त्यसमा कसैको गमन नहोस्। यस्तो अवध्यत्व वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन। त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा 3वटा सहरहरू पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती तिनै सहर आधा निमेषभर एकै ठाउँमा जोडिनेछन्। त्यही जोडिएको बेला एकै बाणले तिनै सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुनि तथास्तु, त्यस्तै होस् भनेर वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोक पाल्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्के। संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी र सुनको 3 पुर सहर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका 3 टाकुरा जस्ता देखिन्थे। सहरका झ्याल ढोका बारदलीहरूमा मणिमाणिक्य हिरा मोती पन्ना जडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्त्र चन्द्रमा उदाए जस्तो भान पर्दथ्यो। चोक आँगनमा मुगा मरकत सङ्गमरमर घोटेर बिछ्याइएको हुनाले त्यसमा हिँड्दा हिँड्नेको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणिमाणिक्य जडेका रङबिरङ्गे झाड फानुस ठाउँ ठाउँमा राखिएका थिए। ती बलेका बेलामा सूर्य उदय जस्तै भान पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीका आपसमा ठक्कर लाग्दा अति मधुर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकै नासी हार मिलाएर बनाएका घर, त्यसका बगैँचाहरूमा 6 ऋतुमा फुल्ने फुल फलहरू लटरम्म थिए। अनेक जात जातका वृक्षमा मयूर, मुनाल, लाल डाँफे इत्यादि पन्छीहरू वास गर्दथे। कोइलीले आफ्नो स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँदथ्यो। फूलमा भ्रमरगण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षिप्तमा भनौँ भने तीन पुर इन्द्रको कानन वनभन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, उच्च स्तन, गजगामिनी कोइलीको जस्तो बाण भएका लज्जावती युवती समूह बराबर डुलिरहन्थे। अमरावतीभन्दा पनि राम्रो सहरमा ती तीन पुरमा फलामको, तारकाख्यको, चाँदीको, विद्युत प्रभाको, सुनको दैत्यराजमयको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरू लिई सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अजेय छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचाका उत्तम फलफुल लता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र झैँ भएर तिनै लोकको आनन्दमा प्राप्त भए। हे अगस्त्य मुनि, देवताहरूले लडाइँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीको दरबारमा पुगेर प्रणाम गरी त्रिपुर दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रोएथे। यस्तो सुनेर हे देवता हो, त्रिपुर दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यसकारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवताहरूलाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने कैलाशनाथ, आफ्नो मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने दिशारूपी वस्त्र धारणा गर्ने, दिगम्बर आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने, भक्तलाई वरदान दिने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सूर्य चन्द्र आदि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव, हजुरलाई कोटी कोटी नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म, स्थूलमा पनि स्थूल, जगतको सृष्टि पालन संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। भूत प्रेत प्रथम गण साथ लिएर शमशानमा बस्ने, गणेश र कुमारका पिता, पार्वतीका भर्ता, भक्तजनहरूको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटी कोटी नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवताहरूतिर हेरेर भन्नुभयो, देवता हौ, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ। जे इच्छा छ माग, मैले नदिइने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे शशिशेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा, बगैँचाका उत्तम फलफुलका बिरुवा, उत्तम रत्न, उच्चैश्रव घोडा, ऐरावत हात्ती, रथ र हाम्रा कन्याहरू समेत लुटेर लगे। धेरैलाई मारिसके। यी हामी बाँचेकाहरूलाई पनि सिद्ध्याउन खोजेका छन्। हामीहरू त्राई त्राई भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारणा गर्न हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि आधा एक आधा निमेषलाई ती तीन पुर एकै ठाउँमा जोरिएर पुनः छुट्टिनेछन्। त्यही जोरिएको बेलामा एक बाणले ती तीनवटै पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछन्। यी तीन पुर छुट्टिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न समर्थ छैनौँ। हामी दुखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, त्यस्तो अवैध त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए। विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य, देब्रे चन्द्रमा भए। 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्रोको अवयव भए।
पाङ्रा अडाउने धुरा मन्दाचल पर्वतको बनाए। त्यसको चुकुल उदयाचल र अस्ताचललाई गराए। संवत्सर रथको वेग, चार समुद्र रथको कुण्डली, गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिँगारिएर स्त्री रूप धारणा गरी चमर पङ्खा हाँक्ने भएर बसे। ब्रह्मा सारथी ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम, चार वेद रथका चार घोडा भए। छ ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दराचल पर्वत छत्र अडाउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अनेक अरू यो ब्रह्माण्डमा भएको सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आह्वान गरे अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक, शङ्कुकर्ण, गणेश, कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, रिटी, टुन्डी, भेट, भूत, प्रेत, पिशाच सबै शस्त्र लिएर युद्ध गर्न रथका अघिपति शङ्ख, भेरी, मृदङ्ग, गोमुखीहरू बजाउँदै महादेवका उप पुष्पवर्षा गर्न लागे। त्यस बेलाको शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरू किंचिन सहन सक्ने भए। देवताहरू युद्ध गर्न उद्योग भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज मयको दरबारमा जानुभयो। मयले ऋषिको सत्कार गरी के कामले सवारी भएको भनेर सोधे। नारद भन्दछन्, हे दैत्यराज, देवताको स्तुतिले खुसी भएर महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरो मयले सुनेपछि विद्युतमाली र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाको कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर र नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्ने छैनन्। यो अभेद्य छ। तर राजनीतिका साम दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन लिन्छन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगुवा निर्बल देवताहरूले हामी जस्तो अजेय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यसलाई दण्ड दिनैपर्छ, यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युतमाली भन्दछ, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आए भने नासिनेछन्। लड्न कसिएर आउँछन् भने लडौँ। सारा देवतालाई जितेर अघिका दैत्यराज हिरण्याक्ष हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग मर्त्य पातल तिनै लोकको राज्य गरौँला। चौधै भुवनको अधिपति भएर हजुरले राज गर्नु। आफ्नो साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्दछन्, हे दैत्य हौ, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरूभन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसित चल्न सक्दैनन्। तर अहिले देवता मात्र छैनन्, सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यस बेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीहरूले लडाइँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरण परौँ। महादेवसित मुढ भएर लडाइँ गर्न गयौँ भने अवश्य क्षयमा प्राप्त हुनेछौँ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाइँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु जस्तै हो। मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो, तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। शूरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कहिल्यै प्रसन्न हुन्नन्। यत्रो यश आर्जन गरेका वीर भएर कायर झैँ शरण पर्न जानु के उचित हो? हेर, महादेवका हातबाट मारियौ भने उनका प्रमुख गण भएर बस्नेछौ। रणमा जित्यौ भने तिनै लोक अकण्टक राज्य गर्नेछौ। नामर्द भएर शरण परे पनि देवताहरूको कमारो भएर बस्नुपर्नेछ। दानव जातिको भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाका निम्ति नमारी छाड्ने छैनन्। यस्तो नारदजीको कुरा सुनेपछि तारकाक्ष भन्दछ, हे राजन, नारदजीबाट आज्ञा भएको कुरो नीतिसङ्गत हो, लडाइँ गर्नै पर्छ भन्यो। यही कुरो विद्युतमालीले पनि समर्थन गर्यो। मय भन्दछन्, ठिक हो, नारदजीले भनेको लड, वीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुष्यहीन भएकाले यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए।
यता लडाईँ गर्ने कुरो निश्चय भएपछि दैत्यराजसित बिदा लिएर नारदजी गए। देवताहरूसित मयको दरबारमा भएको सबै कुरा भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहले शस्त्र अस्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्यराजहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आई अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जे झैँ गर्जन लागे। दानव सैन्य नै दानवहरूलाई भयानक भयानक देखियो। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा, यस्तै कुरा परस्पर गर्न लागे। भय र शोक त्याग गरी रिसलाई अँगाले। अनेक शस्त्र अस्त्र लिई युद्ध गर्ने निश्चय गरी। जस्तै पुतली बत्तीका समीपमा जान्छ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाई हेरिरहे। तब पश्चिम सागरका शिरो भागमा रहेका अनेक तरहका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन त लाग्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नका निमित्त निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार बन्चारो हातमा लिएर डरलाग्दो मुख बाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाई शिवतुल्य पराक्रम गर्न इच्छा लिएर आए। गणका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखि युद्ध गर्न अनेक दिव्य अस्त्रहरू लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छोडी विद्युत प्रवाहलाई भेदन गरे। राता राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिटीले विद्युत प्रवाहका पृष्ठदेशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फङ्कार गरी भृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यसको वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी भेद्यो। फेरि 63 र 10 बाण थपी मर्म मर्ममा घाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा बेरेर परक्क निमोठी जसरी मत्ता हात्तीले कमलको फुल तलाउबाट सुँडले बेरेर उखेली फ्याँक्दछ त्यस्तै विद्युत प्रवाहको शिर उखेली फ्याँके। त्यो शरीरबाट उखेलिएको शिर मानव सरोवरबाट हात्तीले उखेर फालेको कमलको फुल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक तरहका गाना गरे। तब नेमिनामा र बलनामा दानवले क्रोधले युद्ध भएर गणेशलाई अनेक बाणले मर्म मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्कुकर्णले बीचमा रोकेर तिनका रथ, ध्वजा, सारथी, घोडा नासेर विरथी गराए। तब ती दैत्यहरूले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्म मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। तहाँ उपरान्त त्रिपुरवासी सबै ठुला दैत्यहरू हुल बाँधी निस्केर शिवगणमाथि निर्धक्क भएर शस्त्रास्त्रको प्रहार गर्न लागे। महादेवका गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई भर्काई छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिँड छैन, उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बग्यो। वायुका वेग लाग्नाले छिन्नभिन्न भएका मेघ समान र वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले माने भन्ने सुनि तारकनामा दैत्यपुरबाट निस्केर शिवगणमाथि बाणवृष्टि गर्न लाग्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यको शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाक्ष दैत्य पनि केही गिर्ला कि जस्तो भयो। यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हत्तपत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरी बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयको भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेको दानवहरूलाई सान्त्वना दिएर मयले मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने। तब ती दैत्यहरू हवस् भनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जियाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज मयलाई शिर नुहाई प्रणाम गरे। यसै गरी अरू पनि मरेका धेरै दैत्यहरू बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, त्यो दैत्य अघि मारिएको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मयले बचाउँछ। हे शशिशेखर, यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बराबर बचाउनेछ। यसै कारण पहिले एक बाण प्रहार गरेर अमृत सोसिलिए असल हुने थियो। ब्रह्माको वचन मानेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देवदेवेश, अब यो सर बाण लिनुहोस्। मैले यी त्रिपुरवासी दैत्यहरूसितको लडाइँ खुब देखेँ। लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुर नाश हुन सकेन। अब त्यो बाण चाँडै छोड्नुहोस् अनि त्यो त्रिपुर नाश होला। अब चाँडै नै यी तीनवटा पुर एक आधा निमेषसम्म जोडिएर फेरि तुरुन्त छुट्टिनेछन्। जोडिएकै बेला बाण प्रहार गर्नुहोस्। यी पुर सम्मिलित भएर छुट्टिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने, देवताहरू खुसी होउन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माजीका कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्निसोम स्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरहरू डढाउन लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मयलाई सम्झाउनलाई नन्दीलाई डाकी अराउनुभयो। नन्दी स भक्तो मम विश्वकर्मा दहेत् पुरतस्यं यथा सवन्वी तथा नलस्तं न दहेत् मयश्च शीघ्रं समागच्छ निवारयित्वा। हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भने त्यो विश्वकर्मालाई मयलाई नडडाउनु, त्यसलाई त्यसको पुरलाई मात्र डढाउनु। महादेवको आज्ञा शिरोपर गरेर आफ्नो तपोबलले वायु झैँ बाणभन्दा पनि छिटो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्ध गर्ने छैनन्। अनि मयले ती गणराज नन्दीलाई प्रणाम गरे। त्यसबेला अग्नि पनि त्यहाँ आइपुगेर नन्दीलाई महादेवको आज्ञा नन्दीले सुनाई मयसित विदा भएर हिँडे। तब अग्निले मयलाई भने, तिमी यहाँबाट चाँडै नै पुर छाडी निस्केर जाऊ। अग्निको आज्ञा मानी सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातलमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती गरे। त्यसपछि त्रिपुर डढ्न लाग्यो। त्यसका वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र खुस्केका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन र देखिन थाल्यो। सिँगारिएका घरमा रहेका कठोर उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरैभित्र दगुर्न लागेको देखिन लागे। पर्वतमा रहेका किन्नर किन्नरी झैँ कोही पतिपत्नी अनकमाल गर्न लागेका पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भई फाल हाली मर्न लागेको पनि देखियो। रत्यावसाने पतिखेदितानं प्रियैरिवासामभिगन्तुकामा सर्वे ततो दैत्यवृषा सवर्या पदयमानस्त्रिपुरो भयेषु। रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित डढी भस्म भए। कोही समुद्रका जलजन्तुका आहार भए, कोही आधा पिल्सी प्राणहीन भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुर भस्म गराए। सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुर नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, यो रौद्र कर्म गरिबक्सनुभयो, यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो, हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्नो आफ्नो आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा, विष्णु, इन्द्रादि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले सहित भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरदाह मैले भने। जो शिवभक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला, सुन्ला, त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछ। हरि हरि हरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां त्रिपुर दहन वर्णनं नामो पञ्चमोऽध्याय। हरि ओम। उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत् नारायणायेति समर्पयामि।